दर्शकबिन, भुन्टी सिरियलको भाग 326 मा भने अन्तत सुकुमाया यहाँकी भुन्टीकी मितिनाको त्यो बदलाले भने अन्तत जेरी र श्रियाको होस हवास उडिसकेको छ र सुकुमायाले भने भुन्टीको त्यो रूप धारण गरेर त्यो घर सम्पूर्ण आफ्नो नाममा ल्याइसकेकी छिन्। यहाँ कि उनको हातमा लाल पूर्जा नै परिसकेको छ। संक्षेपमा भन्नुपर्दा भुन्टीको जित भइसकेको छ दर्शकबिन। अब आउने भाग 327 मा के होला त दर्शकबिन? आउनुहोस् केही पूर्व अनुमानयोग्य र रिभ्यूका कुरा गरौँ। दर्शकबिन, आशा गौतमद्वारा निर्देशन र निर्माण गरिएको सुकुमाया टिभीबाट प्रसारण हुने भुन्टी सिरियल, जसले आम दर्शकहरूका माझमा एकतर्फ राज गरिरहेको छ, यहाँ कि मनोरञ्जन प्रदान गरिरहेको छ र त्यसमा आम दर्शकहरू खुसी व्यक्त गर्दछन्। कथामा भने भुन्टी यहाँकी भूपेन्द्रकी श्रीमती हुँदै गर्दाको अवस्थामा जसरी दुःख पाएकी थिइन्, ती सबै दुःखका घटनाहरूलाई हेर्दै जाँदा भने आम दर्शकहरूको बुझाइमा निकै दुःखपना आउँछ, किनकि भुन्टी असल नारी मात्र नभएर उनी सुशील पनि छिन् र उनले नारीमा हुनुपर्ने गुणलाई प्रकट पनि गरेकी छिन्। यस कारणले उनी सधैँ हेपाइ मात्र सहिरहेकी थिइन्। यसको मुख्य कारण के थियो भने जेरीले जहिले पनि भुन्टीलाई हेलाको व्यवहार मात्र गरिरहन् र त्यसैमा भूपेन्द्रले पनि आज भुन्टीमाथि त्यो खालको व्यवहार गरे जो व्यवहार नितान्त फरक व्यक्तिलाई मात्र गरिन्थ्यो। यहाँ कि कुनै पनि हालतमा त्यस्तो खालको व्यवहार गर्नु नपर्ने हो, तर पनि भूपेन्द्रले गर्न पुगे। दर्शकबिन, भूपेन्द्रको त्यो व्यवहार देख्दै गर्दा पनि भुन्टीको मनमा अझै पनि भूपेन्द्रप्रतिको माया चाहिँ मरेको छैन। भुन्टीकी मितिनी सुकुमायाले भने भुन्टीको न्यायका लागि र भुन्टीको जितका लागि हरेक समयमा आफूलाई अद्भुत नारीको परिचय दिइरहेकी छिन्, जसले गर्दा आज जेरी, श्रिया, भुवन र भूपेन्द्रको सिङ्गो घर परिवार नै कमजोर साबित भएको छ र त्यसको मुख्य कारण भने सुकुमायाको त्यो व्यवहारले गर्दा हो। किनकि यहाँ होचो मान्छेलाई सबैले हेप्छन्, भन्नुको मतलब कि यहाँ जो आफ्नो हक अधिकारमा खुलेर प्रश्न उठाउँदैन, यहाँ कि माग्दैन, त्यसमा अरू सबैले मिच्ने मात्र गर्दछन् र कसैले पनि उसलाई त्यो हक अधिकार प्रदान गर्ने रहेनछन्। उखानमा भने जसरी सोझो रुखलाई सबैले काट्ने गर्दछन्, यहाँ कथामा पनि यस्तै दृश्यहरू देखिन्छन् कि भुन्टी एउटा असल नारी हुँदै गर्दा त्यो असलपनलाई गलत तरिकाले बुझेर उनको त्यो इमान्दारितामाथि खेलवाड गर्ने जुन प्रयास भूपेन्द्र, जेरी र श्रियाले गरेका छन् र यसको ठुलो सजाय उनीहरूले कानुनी रूपमै पाउने भएका छन्। सम्भवतः त्यो सम्पूर्ण साम्राज्य यहाँ कि भूपेन्द्रको घर परिवार सम्पूर्णलाई चुनौती दिने गरेर आज भुन्टीले त्यो लाल पूर्जा आफ्नो हातमा ल्याइसकेकी छिन्, किनकि त्यो लाल पूर्जा हातमा पुगेसँगै उनी अधिकार प्राप्त र सम्पन्न व्यक्तिका रूपमा आफ्नो पहिचान बनाएकी छिन्, जसले गर्दा अब बालकुमारी, भीम, भूमिका सबैलाई चिन्ता हुनेछ र यता भने भुन्टीका बुवा आमा अनि भुन्टीका दाई टोकरी सबैलाई खुसी प्रदान गर्नेछ र दर्शकबिन निकै रोचक हुनेछ भन्ने मलाई आशा छ र 327 भाग झनै आम दर्शकहरूको लागि चासोको र रुचिको विषय पनि बनेको छ। आउने भाग निकै रोमाञ्चक र समृद्ध बनेर आउनेछ भन्दै केही छोटा मन्तव्यहरू यति नै। हस्, धन्यवाद, नमस्कार।